सर्वप्रथम त सबैजना ह्याप्पी हुनुहोस् र हेल्दी हुनुहोस् भन्न चाहन्छु। र मलाई धेरै स्टुडेन्टहरूले अघि मैले भिडियो अपलोड गरिसकेको छु, अहिले धेरै क्वेसनहरू रेज भइरहेछ। त्यो क्वेसनको रिप्लाई अब इन्डिभिजुअली दिनुभन्दा एउटा भिडियो मार्फत तपाईँहरू सबैजनालाई म भनिदिन्छु भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको है। यो भिडियो चाहिँ specially for the regular students of the BBS third year business law preparation गरिराख्नु भएको विद्यार्थीहरूलाई चाहिँ है। सर्वप्रथम त म नम्बर वानमा के भन्छु भने चाहिँ, सर तपाईँले दिनुभएको 60वटा क्वेसन ओल्ड कोर्सलाई सोधिसकेको छ, के न्यू कोर्समा आउँछ भन्ने सोध्नु भएको छ। म हरेक स्टुडेन्टलाई भन्छु, जुन मैले 60वटा क्वेसन दिएको थिएँ त्यसको 20% मात्रै ओल्ड कोर्समा सोधेको छ है। तपाईँहरूले नबुझ्न सक्नुभयो कि के हो त्यो मैले बुझ्न सकेन होइन, तर जुन आज क्वेसन इक्जाममा सोधेको छ र मैले जुन 60वटा क्वेसन तपाईँहरूलाई दिएको थिएँ त्यसको 20% मात्र सोधेको छ आज इक्जाममा, अनि 80% त बाँकी नै छ त। अनि तपाईँहरू कहाँ अड्किराख्नु भएको छ? मैले भन्न खोजेको के भने चाहिँ जुन 60वटा क्वेसन दिएछु त्यो मजाले प्रिपेरेसन गर्नु न, ढुक्क हुनुहोस्, ढुक्क भएर प्रिपेरेसन गर्नु न। ए कहिले यो भनेको छ कहिले त्यो भनेको छ, पहिला जुन क्वेसन दिएछु त्यसलाई त मजाले पढिदिनुहोस् एकचोटि, त्यो यो भनेर टाइम वेस्ट नगर्नुहोस्। भोलिको दिनमा मानौँ तपाईँलाई मैले दिएको क्वेसन आयो, एउटा क्वेसन रुल्स रिगार्डिङ र भ्यालिड अफरकै बारेमा, एक्सेप्टेन्स कन्सिडरेसनकै बारेमा कुनै एउटा क्वेसन आयो, 15 मार्क्समा आएपछि कम्तीमा पनि 11 मार्क्स ल्याउने टाइपको स्टुडेन्ट बन्नु न, 11 12। अब फेरि क्वेसन रेज हुन्छ होला, कहाँ आउँछ 11 12 आउँछ, राम्रो प्रेजेन्टेसन दिनु आउँछ नम्बर, नआउने भन्ने छैन काहीँ पनि। आफूले राम्रो प्रेजेन्टेसन दिनु, फिगर बनाउनुहोस्, एक्सप्लेनेसन राम्रो लेख्नुहोस्, पोइन्टहरू इन्क्लुड गर्नुहोस्, डेफिनेसन राम्रो लेख्नुहोस्, कसले दिन्न नम्बर। त्यसले गर्दा मेन सबै स्टुडेन्टलाई मैले भन्न खोजेको के भनेपछि पहिला सुरु जुन मैले 60वटा क्वेसन दिन्छु मजाले प्रिपेयर गर्नु न, यो त्यो यताउता नसोध्दै नसोध्नुहोस्। अनि अर्को क्वेसन, यो त एउटा क्वेसन भयो मेन, अर्को क्वेसन चाहिँ के सोधिराख्नु भएको छ भने चाहिँ सर तपाईँले दिएको 60वटा क्वेसन बढी इम्पोर्टेन्ट कि तपाईँले दिएको 5वटा क्वेसन बढी इम्पोर्टेन्ट भनेर सोधिराख्नु भएको छ। सुन्नुहोस्, 60वटा क्वेसन किन मैले दिएको भने चाहिँ त्यो मोस्ट इम्पोर्टेन्ट हो, र मैले 5वटा सेट किन दिएको तपाईँहरूलाई भने चाहिँ त्यो सेट इक्जाममा जानुभन्दा अगाडि तपाईँले घरमा बसेर प्रिपेरेसन गर्नको लागि दिएको सेट हो, बुझ्नुभयो कि नै? त्यो सेटमा तपाईँले घर बसेर एक दिन अगाडि, भोलि इक्जाम दिन गइराख्नुपर्छ भने आज एक दिन अगाडि तपाईँले त्यो सेटलाई एकचोटि हेर्ने हो कि मैले 2 मार्क्सको क्वेसन कति मिनटमा सकाउँदो रहेछु, 10 मार्क्सको क्वेसन मैले कति मिनटमा सकाउँदो रहेछु र 15 मार्क्सको क्वेसन मैले कति मिनटमा सकाउँदो रहेछु र 3 घन्टा मेरो लागि इफेक्टिभ छ या छैन, म गर्न सक्छु कि सक्दैन 3 घन्टाको इक्जामको सेरोफेरोमा, त्यो चेक गर्नलाई तपाईँहरूलाई त्यो सेटहरू मैले राखिदिएको। तपाईँहरूलाई यो होइन कि ए यो इम्पोर्टेन्ट कि अब यो इम्पोर्टेन्ट कि यो होइन, त्यो होइन। मैले त जस्ट तपाईँहरूले आफ्नो ट्यालेन्ट एक दिन अगाडि आफैले चेक गर्नु होला भनेर राखेको क्वेसन हो त्यो। भोलिको दिनमा एक्कासी तपाईँ इक्जाम हलमा गएर त्यो त्यसरी क्वेसन लेख्नुभन्दा एक दिन अगाडि तपाईँले म्यानेज गर्न सक्नु पऱ्यो कि आफ्नो टाइम टेबल। म 2 मार्क्समा आएपछि म यति टाइमभित्र म सकाउँछु है, 10 मार्क्सको क्वेसनलाई म यति टाइम दिन्छु, 15 मार्क्सको क्वेसनलाई म यति टाइम दिन्छु। त्यो प्रिपेरेसन गराएर गएपछि त त्यो टाइममा तपाईँले सकिहाल्नुहुन्छ नि। कति लेख्नुपर्छ, कति लेख्दाखेरि चाहिँ मेरो टाइम म्यानेज हुँदो रहेछ, क्वेसन नछुट्दो रहेछ, त्यो कुराहरू त आफूले एक दिन अगाडि थाहा पाउनु पऱ्यो त। हो, त्यसको लागि चाहिँ त्यो क्वेसन मैले राखिदिएको। अनि अर्को क्वेसन, मेन क्वेसन चाहिँ के हो भने चाहिँ सर आज त सबै क्वेसन आयो, ओल्ड is gold के अरे पुरानो कोर्सलाई, अब हामीलाई नयाँ कोर्समा कस्तो क्वेसन आउँछ एकचोटि भनिदिनुहोस् न अरे। यति कुरा एउटा याद कुरा, एउटा कुरा दिमागमा के राख्नुहोस्, एउटा बिबिएस थर्ड इयरको स्टुडेन्ट हुनुहुन्छ सबैजना, एउटा कुरा दिमागमा के राख्नुहोस् भनेपछि यदि तपाईँहरूलाई ओल्ड कोर्स मात्रै भनेको छ, जस्तै यो सालभन्दा अगाडिको सालमा के थियो, ओल्ड कोर्स र न्यू कोर्सको मात्रै के थियो, के अरे इक्जाम सेड्युल थियो हो। त्यसमा के थियो, जुन ओल्ड कोर्समा तपाईँले पेपर पनि हेर्नुहोस् है, जुन ओल्ड कोर्समा अगाडि क्वेसन सोधेको थियो त्यसको 50% क्वेसन न्यू कोर्समा सोधेको थियो के त्यतिखेर चाहिँ, किनभने चाहिँ त्यतिखेर ओल्ड कोर्स र न्यू कोर्स भन्ने मात्रै थियो। तर स्टुडेन्टहरू यहाँ सुन्नुहोस्, तर अहिले के छ, एउटा वर्ड थप्दैछ, त्यसले सबै तलमाथि बनाइदियो कि। के वर्ड थियो भनेपछि ओल्ड कोर्स स्ल्यास चान्स। यो चान्स भन्ने वर्डले चाहिँ तपाईँहरूको जुन यो अहिले क्वेसन सोधेको छ त्यो चाहिँ तपाईँहरूको अहिलेको न्यू कोर्समा आउने चान्स पनि 10% पनि छ कि छैन, तर नर्मली 10% मैले राखिदिएको छु। त्यही हो चान्स आउने चान्स पनि त्यही हो क्वेसन तपाईँहरूलाई अहिलेको रेगुलरलाई आउने चान्स पनि, र त्यो चान्सले पहिलाको र अहिलेकोमा कति फरक पारेको त्यही चान्सले हो। त्यसले गर्दा यो चान्सले किन फरक पार्यो तपाईँहरूको अहिलेको प्याटर्नलाई, इक्जामको ओल्ड कोर्स र न्यू कोर्सलाई भनेपछि यो चान्स इक्जाम भनेको तपाईँहरूको अब लास्ट चान्स दिने स्टुडेन्टको लागि खोलेको अर्थात् इक्जाम प्याटर्न बनाएको हो कि। त्यसले गर्दा त्यसमा चाहिँ अब लास्ट our हो स्टुडेन्टहरूको, अब लास्ट टाइम हो, लास्ट टाइममा चाहिँ के हुन्छ भने चाहिँ अब यिनीहरूलाई पास गराइदिउँ न त, यसपछि यिनीहरूले दिन पाउँदैनन् भनेर त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो क्वेसन सोधेको हो। यो नझुक्किनुहोस्, नत्र भने टियुले कहिले पनि डेफिनेसन मात्र सोध्दैन है। 2 मार्क्समा टाइप्सहरू सोधिदिन सक्छ, मेथड्सहरू सोधिदिन सक्छ, क्यारेक्टरिस्टिक्सहरू सोधिदिन सक्छ, इम्पोर्टेन्सहरू सोधिदिन सक्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ डेफिनेसन मात्रै सोध्दैछ, किनभनेपछि चान्स इक्जामका स्टुडेन्टहरूलाई सहज होस्, यो तालि पास हुन् सबैजना भनेर तपाईँहरूलाई राखेको क्वेसन हो। त्यसले गर्दा तपाईँहरू नझुक्किनुहोस् है। Old course student, new course student र चान्सको फरक छ। त्यसले गर्दा चान्स थपेको हुनाले चाहिँ तपाईँहरू न्यू कोर्सको स्टुडेन्टहरू चाहिँ एकचोटि हेर्न, डेफिनेसनहरू त हेर्न पाइयो, त्यस्तो टाइपको डेफिनेसनहरू अझै पनि सोध्न सक्छ। त्यसले मैले 10% जति भनेको हो, नत्र भने अरू क्वेसनहरू कस्तो हुन्छ भने चाहिँ यो चाहिँ सजिलो वेले सोधेको छ। तपाईँको धेरै क्वेसन छ लमा, मैले भने अरू मेन मेन क्वेसनहरू पनि धेरै क्वेसनहरू सोधेको छैन, कति सजिलो पेपर सोधेको छ। त्यसले गर्दा चाहिँ मेरो भनाइ चाहिँ के भनेपछि यतातिर नलागेर चाहिँ तपाईँहरू आफ्नो वेले मजाले पढ्नुहोस्, तर हेर्न चाहिँ हेर्नुहोस्, एकचोटि पेपर हेर्नु के सोधेर रहेछ। मैले अघि पनि डिस्कस गरिसकेँ तपाईँहरू माझमा, एकचोटि हेर्दा त केही फरक पर्दैन, तर पनि यो भनेको तपाईँहरूको ओल्ड कोर्स र चान्सले गर्दा चाहिँ तपाईँहरूको न्यू कोर्समा चाहिँ यसबाट आउने क्वेसन चाहिँ 10% मात्रै छ कि। र राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु, टियुले कहाँबाट क्वेसन बनाइरहेको छ त्यो हामीलाई थाहा छ। त्यसले गर्दा चाहिँ 60वटा क्वेसन मोस्ट इम्पोर्टेन्ट छ भनिरहेको छु, most important, very very important छ है। सुबिसीलाई ट्रस्ट गर्नुहोस्, त्यही नै म भरोसा दिलाउँछु तपाईँहरूलाई। र राम्रोसँग पढ्नुहोस् र रेगुलर इक्जामको पनि त्यही भित्रबाट क्वेसन आओस् भन्ने आशा गर्दछु। र सबैजना पनि राम्रोसँग पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन, सहज तरिकाले पढ्नुहोस्। यदि पढ्न मन लाग्दैन, अहिले एकछिनमा पढ्न मन लाग्दैन भने सुत्दिनुहोस् बरु, एकछिनपछि अलार्म राखेर अलिक ढिलो 2-3 बजे उठेर पनि पढ्न सक्नुहुन्छ। जब आफूलाई इन्ट्रेस्ट लाग्छ, मनैदेखि म पढ्छु म गर्छु भने चाहिँ त्यतिखेर पढ्नुहोस् है। मेरो भनाइ चाहिँ म हरेक स्टुडेन्टलाई के भन्छु भने चाहिँ रात दिन पढ्नै पर्छ भन्नु छैन, आफूलाई जुन बेला इच्छा लाग्छ म पढ्छु, म अब गर्नु पऱ्यो है, मैले पनि मेहनत गर्नु पऱ्यो, मेरो साथीभाइहरू ब्याचलर क्रस गर्न लागिसके, म चाहिँ यही लेभलमा छु भन्ने त्यो सोच लिनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एउटा ऊर्जा आउँछ कि भित्रबाट, मनबाट भित्र आउनु, मैले पनि गर्न सक्छु है, म पनि छु त, म पनि स्टुडेन्ट हो त, म पनि गर्न सक्छु भन्ने एउटा जाँगर आउनु पऱ्यो कि। त्यसले गर्दा चाहिँ त्यो जाँगर निकाल्नलाई तपाईँहरूले मजाले आफूमा मोटिभेट हुनु होइन, आफू राम्रो बन्नुहोस्, आफूमा कन्फिडेन्स हुनु, आफू इन्डिपेन्डेन्ट बन्नुहोस् के, कसैमाथि डिपेन्डेन्ट भएर अगाडि नबढ्नुहोस्, आफू इन्डिपेन्डेन्ट बन्नु, आफ्नै राज्य चलाउनुहोस्, आफै नै हिँड्नुहोस् के, आफूसँग यस्तो एटिट्युड बनाएर हिँड्नुहोस् के, कसैले केही भन्यो भने चाहिँ म गर्न सक्छु भन्ने टाइपको बनेर हिँड्नुहोस् के, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र बी पोजिटिभ हुनुहोस् सधैँभरि र सधैँभरि खुसी हुनुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.